समाजवादीका जिल्ला अध्यक्षसहित 31 जनाले गरे एकीकृत समाजवादी पार्टी परित्याग। होस्टेलमा बस्ने 8 वर्षीय बालक मृत भेटिँदा सुर्खेतमा तनावग्रस्त। चीनबाट स्वदेश फर्किन साथ प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा के भने, यस्तो छ पूर्ण पार्टीबारेमा सम्पूर्ण जानकारी। नेपाल विकसित राष्ट्रमा जाने कुरामा चीनको पूर्ण समर्थन भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आन्दोलन र चिकित्सकलाई गृह मन्त्रालयको आग्रह, माग पूरा भइसक्यो, काममा फर्किनुहोस्। यी हुन् प्रधानमन्त्री प्रचण्ड र चिनिया प्रधानमन्त्री ली बीचको सम्झौता। कोशीमा नेकपा एमालेका 14 चुनौती, जनमत रासोपातिर मोडिने भएलेदेखि पार्टीमा चौतर्फी विरोध। एमाले अध्यक्ष ओलीको विरोध पार्टीभित्रबाटै। हिजो मात्रै पक्राउ परेका अभिनेता अनमोल केसी यतिखेर अस्पतालमा भर्ना। धौलागिरी अस्पताल बागलुङमा सिटी स्क्यान सुरु। कोशी प्रदेश सभाको चौथो अधिवेशन आह्वान। दिवस तिमल्सिनाको अध्यक्षमा रौतहट बास्केटबल सङ्घ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल एमालेतिर ढल्किँदै माधव कुमार नेपाललाई तनाव। होस्टेलमा 8 वर्षीय बालक मृत फेला। सुर्खेतको बालबाटिकामा स्कुलमा गोली चल्यो। विमानस्थलबाट करिब 3 किलो सुनसहित फिलिपिन महिला पक्राउ। चीनबाट फर्किए लगतै प्रधानमन्त्री प्रचण्डप्रति आक्रोश भए काङ्ग्रेस सभापति देउबा। प्रचण्ड सरकार धेरै दिन नटिक्ने एमालेको दावी। देशलाई गरिब बनाउनेहरूलाई जेल हाल्नुपर्छ, मन्त्री मास्के। एमाले कोशी अधिवेशन हावाहुरी सहित पानी परेपछि समूहगत छलफल सुरु। एमाले अध्यक्ष केपी शर्मा एकलौटीले नेकपा एमाले भित्र खैला भैला, तर नेतृत्वको भनाइ पनि मान्न चाहेनन्। नेपाल र चीनबीचका सबै नाका खोल्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डको भनाइ। प्रधानमन्त्री प्रचण्ड भर्खरै नेपाल प्रस्थान। नेकपा एमाले बागमती प्रदेशको अध्यक्षमा ढुङ्गेल विजय। एमालेको कर्णाली पदाधिकारीमा 20 जनाको उम्मेदवारी दर्ता, भोलि मतदान हुने। एमाले बागमती प्रदेश अधिवेशनमा 200 भन्दा बढीले जिते गेवालीले। पूर्व क्रिकेट कप्तान सन्दीप लामिछानेको सुनाइ आज हुने। ढिलो गरी बाहिरिँदै मनसुन 3-4 दिन भीषण वर्षा पर्न सक्ने मौसम विभागको भनाई। थिमेका बलरामले दिगो भैरव मन्दिरमा छेडाए आफ्नै जिब्रो। सुरु भयो पितृपक्ष अर्थात् 16 श्राद्ध। प्रहरीले सकेको गरोस् भने हामीले गरेर देखायौँ, अनमोल केसिङको चेतावनी। सल्यानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। प्रतिस्पर्धामा राहत शिक्षकलाई उमेर हद नलाग्ने। असोज 18 गतेदेखि दशैंको अग्रिम टिकट खोल्ने तयारीमा सरकार। र सरकार र राहत शिक्षक बीच यस्तो भयो सहमति। सरकार र राहत शिक्षक बीच 5 बुँदे सहमति, आन्दोलन गरे फिर्ता। छिमेकी गाउँ उठीबास भएपछि बाटो बनाउँदै लिमीवासी आन्दोलन र शिक्षक र सरकारबीच 2 घण्टादेखि वार्ता निष्कर्ष। बाल सुधार गृहबाट 2 बाल कैदी फरार, अहिलेसम्म फेला परेनन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार र आन्दोलन र शिक्षकबीच 5 बुँदे सहमति भएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा सहमति जुटेसँगै शिक्षकहरूले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। सहमतिका बुँदा केही बेरमा सार्वजनिक गरिने बताइएको छ। शिक्षा मन्त्री अशोक कुमार राईले अब शिक्षकहरूले राखेका मागको विषयमा अध्ययन गरी संसदमा प्रस्तुत गर्ने जानकारी दिए। उनले भने शिक्षकहरू सहमतिमा आउनु भएको छ, अब शिक्षा मन्त्रीको जिम्मेवारी भएको छ। वार्तामा शिक्षा मन्त्री, शिक्षा राज्यमन्त्री, राहत शिक्षकका प्रतिनिधि लगायत सहभागी थिए। सरकारले संसदमा दर्ता गरेको विद्यालय विधेयक सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 विरुद्ध असन्तुष्ट जनाउँदै असोज 3 गतेदेखि नै सरकार देशभरका शिक्षकहरूले आन्दोलन थालेका थिए।
गत शुक्रबार सरकार र शिक्षक महासंघबीच 6 बुँदे सहमति भएपछि स्थायी शिक्षकहरू घर फर्किएका थिए, तर माग सम्बोधन नभएको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, नेपाल बाल विकास शिक्षक सङ्घर्ष समिति लगायतका विभिन्न 8वटा सङ्घ सङ्गठनले आन्दोलन कायम राख्दै सडक छाडेका थिएनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले यो वर्षको दशैंका लागि 18 गतेदेखि अग्रिम टिकट खुलाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुले असोज 18 गते वा 20 गतेदेखि अग्रिम टिकट खुला गर्ने जानकारी दिएका छन्। उनका अनुसार अब पुनः छिट्टै यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायतसँग सामूहिक बैठक बस्ने तयारी भएको छ। उक्त बैठकले टिकट खुलाउने बारे निर्णय गर्नेछ। यसअघि असोज 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको संयुक्त जत्तोमा बैठक बसी कमिटी गठन भएको थियो। अब हामी छिट्टै बैठक बस्दैछौँ। सम्भवतः असोज 18 अथवा 20 गतेदेखि दशैंको अग्रिम टिकट खुल्छ। यो वर्षको घटना स्थापना असोज 18 गते परेको छ। कार्तिक 4 गते फुलपाती परेको छ भने कार्तिक 7 गते दशैंको टीका रहेको छ। यातायात व्यवसायीहरूले पनि अग्रिम टिकट खोल्नुभन्दा अगाडि आफूहरूका विभिन्न माग पूरा हुनुपर्ने अडान राखेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले मागहरू सरकारले पूरा गर्नुपर्ने र त्यसपछि मात्रै दशैंको अग्रिम टिकट खुलाउनु पर्ने सुझाव दिएका छन्। अवरुद्ध बाटा खुलाउनु पर्ने, पहाडी क्षेत्रको लामो रुटको सडक पिच गरी सुरक्षित गर्नुपर्ने र भाडा समायोजन गर्नुपर्ने लगायत व्यवसायीहरूको माग छ। पोखरा जाने पृथ्वी राजमार्ग, ढल्केबर अरनिको राजमार्ग, नुवाकोट जाने लगायत सडक खण्डमा जोखिम रहेको छ। सडक पिचै छैन, खाल्टाखुल्टी छन्। यस्तो बाटोमा त पहिला सरकारले पिच गरेर सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। सरकारले सडक सुरक्षाप्रति चासो नदेखाएको भन्दै उनले गुनासो पोखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोना महामारी सुरु हुनुभन्दा अगाडि सञ्चालनमा रहेका नेपाल र चीनबीचका सबै नाका खोल्ने सहमति भएको बताएका छन्। चीनको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्केका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार माझ परम्परागत ढङ्गले उत्तरी सीमा क्षेत्र स्थानीय रूपमा प्रयोग गरेका नाका प्राविधिक र आवश्यक तयारी पूरा गरेर सञ्चालनमा ल्याउन दुई देशबीच सहमति भएको जानकारी दिएका छन्। केही नाकालाई व्यवस्थित गर्ने बारेमा पनि चीन सरकारले अनुदान उपलब्ध गराउने वचन दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। संवैधानिक ढङ्गले सबै नाका खोल्ने सहमति भएको छ। केही नाका अनुदानमा बनाइदिन्छौँ भन्ने पनि सहमति गरिएको छ। त्यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनबारे पनि महत्त्वपूर्ण छलफल भएको दाहालको भनाइ छ। आन्तरिक रूपमा पनि केही तयारी गर्नुपर्ने देखिएको उल्लेख गर्दै उनले चीनको बन्दु छन्दुबाट सहजै द्विपक्षीय उडान हुने जानकारी गराए। चीनका अन्य सहरबाट पनि आवश्यक प्रक्रिया पूरा गरेर हवाई उडानलाई नियमित गर्ने बारेमा छलफल भएको प्रधानमन्त्री दाहालले बताए। आफू देश बाहिर रहँदा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शिक्षक, स्वास्थ्यकर्मी लगायतले राख्दै आएको गुनासो सम्बोधन गरेकोमा प्रधानमन्त्री दाहालले धन्यवाद दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टी पूर्व नवलपरासीका जिल्ला अध्यक्ष सहित 31 जना जिल्ला र प्रदेश तहका नेताले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। जिल्ला अध्यक्ष छविलाल राणा सहितका नेताले प्रेस विज्ञप्ति जारी गर्दै कम्युनिस्ट विचारधाराबाट विचलन नहुने तर नेकपा यसमा रहने भन्दै संयुक्त रूपमा राजीनामा दिएका हुन्। पार्टी केन्द्रीय कमिटी र प्रदेश कमिटीलाई पटक पटक ध्यान आकर्षण गराएको भए पनि सुनाइ नभएको भन्दै राजीनामा दिएको जिल्ला उपाध्यक्ष प्रेमनारायण पाण्डेले जानकारी गराएका छन्। पार्टी परित्याग गर्नेमा जिल्ला अध्यक्ष छविलाल राणा, उपाध्यक्ष तथा युवा संघका जिल्ला इन्चार्ज प्रेमनारायण पाण्डे, जिल्ला कमिटी उपसचिव हुमकान्त पराजुली, गोविन्द सुनार, प्रदेश कमिटी सदस्य श्यामप्रसाद भुर्तेल, खगराज कणेल, रामप्रसाद पाण्डे, समाजवादी प्रेस संगठनका केन्द्रीय सदस्य खगेन्द्र पराजुली, युवा संघका जिल्ला अध्यक्ष सुन्दरजङ कुँवर लगायत रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुर्खेतमा 8 वर्षीय बालक मृत फेला परेका छन्। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 6 स्थित उषा बालबाटिकामा माध्यमिक विद्यालयमा कक्षा 2 मा अध्ययनरत 8 वर्षीय बालक सलाम पुलामी मगर मृत भेटिएका हुन्। उनी विद्यालयको होस्टेलमा झुन्डिएको अवस्थामा फेला परेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले जानकारी दिए। मृत भेटिएका बालक दैलेखको चामुण्डा बिन्द्रा सैन्य नगरपालिका 1 का हुन्। उनी उषा बालबाटिकामा कक्षा 2 मा अध्ययनरत थिए। बालकको मृत्यु शङ्कास्पद भएको भन्दै आफन्तले होस्टेल घेराउ गर्दै तोडफोड गरेपछि बिहान केही बेर तनाव उत्पन्न भएको छ। उनीहरूले होस्टेलमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेको प्रमुख जिल्ला अधिकारी सापकोटाले बताए। भिडलाई साम्य पार्न प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिए। अनुसन्धानका क्रममा होस्टेल सञ्चालकलाई नियन्त्रणमा लिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आपराधिक विश्वासघात गरेको आरोपमा यति बेला नायक अनमोल केसी प्रहरी हिरासतमा छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले केसीलाई हिजो शुक्रबार नियन्त्रणमा लिएको हो। शनिबार सार्वजनिक बिदा भएकाले आइतबार मात्र थुनाका लागि म्याद लिनेछ। सामान्य उजुरी वा निवेदन नभएर जाहेरी नै परेकाले मुद्दाको प्रक्रियामा अगाडि बढ्ने सम्भावना बलियो छ। अनमोल केसी केही दिन अघि प्रहरी हिरासतमा रहन सक्नेछन्। स्वास्थ्यमा समस्या देखिएपछि अनमोल केसी शुक्रबार नै नर्विक अस्पतालमा भर्ना भएका छन्। उनलाई के समस्या भएको भन्ने बारे प्रहरीले केही खुलाएको छैन। त्यसो त चर्चित व्यक्तिहरू पक्राउ पर्दा प्रहरीको हिरासत कक्ष टार्न अस्पताल भर्ना हुने परम्परा नौलो होइन। अनमोलले फिल्म खेल्छु भनेर 10 लाख रुपियाँ लिएपछि अभिनय गर्न आनाकानी गरेको आरोप लगाइएको छ। बुधबारदेखि सुरु हुने भनिएको रामायणको सुटिङमा अनमोल तयार नभएपछि निर्माता पक्ष खर्च भएको सम्पूर्ण रकम फिर्ता माग गर्दै प्रहरी कहाँ पुगेका थिए। निर्माण पक्षले 1 करोडभन्दा बढी रकम खर्च भइसकेको दावी गरेको छ। सोही क्रममा अनमोल पक्राउ परेका हुन्। पक्राउ परेपछि अनमोलले अदालतबाट जारी निषेधाज्ञा देखाएपछि प्रहरीले उनलाई छाडेन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतले दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङतानको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रष्ट देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वयंले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।